यो चाहिँ काठमाडौँको सिनामङ्गलमा रहेको व्यस्त सिनामङ्गलको सडक हो र यो सडकमा एउटा पिपलको रुख रहेछ। यति व्यस्त सडकमा, व्यस्त सडकमा यो पिपलको रुख चाहिँ केही गरेको छैन, बरु यो पिपलको रुखलाई संरक्षण गरेर राखिएको छ। यस्तो व्यस्त सडकमा यसरी पिपलको रुख राखिएको छ, जुन यो पिपलको रुखले चाहिँ यो ठाउँको पहिचान दिएको छ। तर गाइघाट बजारको पिपलको रुख चाहिँ काट्न चाहिँ के जरुरी थियो? पिपल चोक गाइघाटको पिपलको रुख नकाटी नहुने के बाध्यता थियो? किन त्यसरी काटेर अलपत्र पारियो? ल त यो पिपलको रुखै हेरौँ न, सिनामङ्गलको यो पिपलको रुख हो कि यो व्यस्त सडकमा यो पिपलको रुखले चाहिँ यसको पहिचान दिएको छ। यो वातावरण हराभराको छ। यहाँ चाहिँ यसरी यो आलमाइनले घेरेको रहेछ। यस्तो बनाएको रहेछ यो। ल यस्तो व्यस्त सडकमा यस्तो पिपलको रुखलाई चाहिँ संरक्षण गरेर राखेको यो पनि खतरा आउनु पर्थ्यो। सिनामङ्गल यो पनि खतरा हुनु, तर यस्तो व्यस्त सडकमा राखिएछ। गाइघाटको पिपलको रुख चाहिँ नकाटी नहुने के कारण थियो? ल हेर्नु त, यस्तो व्यस्त सडकमा चाहिँ यस्तो। ल यो तिनकुने जाने, यो सिनामङ्गल ओह्रालो, यो तिनकुनेबाट आउने बाटो हो, यो एयरपोर्ट जाने। यस्तो व्यस्त सडकमा चाहिँ पिपल चोक राखिन्छ र गाइघाटमा चाहिँ किन काटियो त? ल काटियो पिपलको रुख। यस्तो व्यस्त सडकमा चाहिँ पिपलको रुख काटिएको छ, तर गाइघाटमा चाहिँ नकाटी नहुनु पनि के थियो? पिपलको यो पिपल चोक चाहिँ यस्तो व्यस्त सडकमा पनि जस्ताको तस्तै छ के राखिएको छ, कुनै असर गरेको छैन। झन् बरु यो पिपलको रुखले चाहिँ यो ठाउँको सुन्दरता बढाएको छ, हराभरा बनाएको छ, वातावरण चिसो हावा दिएको छ, शान्त अक्सिजन दिएको छ। यस्तो व्यस्त सडकमा यो पिपलको रुखले पहिचान दिएको छ क्या, जबकि यो पिपलको रुख यहाँ सिनामङ्गल नभने यो सिनामङ्गल होइन कि जस्तो भान हुन्छ। तर गाइघाटको पिपलको रुख काट्न चाहिँ के जरुरी थियो, के बाध्यता थियो? ल यो 2084 सालमा नेपाली काङ्ग्रेस चाहिँ त्रियुगा नगरपालिकाको वडामा, त्रियुगा नगरपालिकामा, प्रदेशमा, सङ्घमा चाहिँ बढारिने सङ्केत त होइन। रुख काट्यो आफ्नै चुनाव चिन्ह।